कति क्लास? कति क्लास? कति क्लास? कति?
हजुर?
के रोप्नुहुन्छ दिदी अब हामीले? कोदो रोप्नुहुन्छ?
ए, अस्ति लिएर गएको।
के समातेको बुढा? गिट्ठाको लहरामा माटो त्यो उतार लाएर छ, मैले त सब भेट्यो होइन भनेर बोकेर ल्याएर बुढो हो।
ए।
त्यतिखेर त थुप्रो थियो नि।
के नाम हो भाइको चाहिँ? भाइ? हजुर?
सबिन।
सबिन? ए, कति पढ्ने हो?
कतिमा पढ्नुहुन्छ?
छैन।
छैन?
यता हेर्नु न, यता हेर्नु।
यता हेरेर भन्नु न भाइ, किन लजाएको? कति पढ्ने कुन स्कुल हो?
कुन हो?
निबोटार के? ए, तल हो?
के नाम हो स्कुल?
ए, उहाँ तल पढ्ने है?
स्कुलको नाम के हो?
थाहा छैन।
थाहा छैन है?
वा, चुकम चाहिँ, चुकम पढाउनु सिपालु रहेछ भाइ। नाम थाहा नभए नि। निबोटारमै पढ्ने हो कि? यहाँ तल हो?
कति क्लास पढ्नु भएको छ बाबु? ए। ए, बिर्सिने बानी छ?
ए।
ठिकै छ, नबिर्सिनु है। फेरि यता अलिकति समस्या छ, यता तपाईँको अलिकति भिर पाखा छ है, राम्रोसँग ध्यान दिएर हिँड्नु होला।
फेरि हाम्फाल्ला है।
अनि तपाईँको त्यहाँबाट त्यो हाम्रो यो के भन्छ यो?
के भयो? त्यो माथि के हो?
गोल्पिङको ठाउँबाट।
गोल्पिङको डाँडा हो या देखेर?
त्यो डाँडाबाट पनि हम्फालेको हो नि त मान्छे, होइन?
यो थानसिङ।
जम्मा हानेको हो नि त्यहाँबाट मान्छे।
थानसिङ कुन चाहिँ?
थानसिङ देख्दैन, यता छेउ छैन।
थानसिङ छ क्या?
अरू के के देख्छ भन्नु?
खते डाँडा।
थाहा छ, गोल्पिङ त्यही भइहाल्यो, गोल्पिङ माथिको।
त्योभन्दा अरू मैले के भन्नु? चानाबाट चिने त्यही हो मैले।
हो।
ठिक छ।
चानामा चिने।
पहिला सुरुदेखि नै?
कहिलेदेखि बसेर उहाँहरू?
पहिला।
बहुत। अब मलाई
पहिला म यहाँ चाहिँ कति 9 वर्षमा आउँदाखेरि चाहिँ यहाँ त्यति बाक्लो बस्ती चाहिँ मैले जम्मा यहाँ चाहिँ मैले हिसाबै गर्नु पर्दाखेरि त्यतिखेर जम्मा 9-10 वटा घर मात्रै थियो।
थिएन, थिएन। त्यति हो, त्यति हो, त्यो पनि थिएन। हो।
भागै त्यति।
9 वर्षको उमेरमा आउँदाखेरि यहाँ चाहिँ म त्यतिखेर आइपुग्दाखेरि चाहिँ गाउँ त्यति बाक्लो थिएन।
कति थियो भने एक घर, होइन?
अब त पारिपट्टि लेक पान्द्राङ है।
पहिला त्यहाँ पनि थिएन नि त।
पहिला यस्तो बाटो थिएन, हामी त अब मुनिबाट गएको थियौँ, होइन? त्यस्तो छ। प्रायः जस्तो त्यहाँ पनि अब थिङहरू पनि छ नि त्यहाँ है।
थिङ हो, बज्यू थिङ रुममा थुप्रै छ त्यहाँ।
बज्यूहरू पनि त्यही छ। तपाईँको पान्द्राङ तल देख्नु भइरहेछ हाइवे, काठमाडौँ जाने बाटो हो यो।
हो।
अब उता लेक पान्द्राङ, अनि अब झल्काने पनि भनिन्छ क्या र। अब त्यो रिद्धिसिद्धि अब माथितिर यो कता यो के भन्ने ठाउँतिर पनि जान्छ यो है, बुढीचौर जाने बाटो।
बुढीचौर रिद्धिसिद्धि होला।
रिद्धिसिद्धि। अनि तल यो तपाईँको निबोटार स्कुल पनि यहाँबाट हामीले देख्न सकिन्छौँ। हेर्नुहोस्, स्कुल पनि त्यहाँ हामीले देख्न सकिन्छ।
निबोटार स्कुल।
सबै रमाइलो वातावरण देख्न सकिन्छौँ हामीले।
चिया खाने अब पछि।
म आज चाहिँ हामी लगभग 1 घन्टा 2 घन्टा जति भयो ठुलो गुन्डिङ भन्ने ठाउँमा आइपुगेका थियौँ। रमाइलो लाग्यो। अब यहाँका हाम्रो सबै पहिलाको चिनजान मामा खलकहरू पनि सबै यतैतिर हुनुहुन्थ्यो। ठुलो गुन्डिङ, सानो गुन्डिङ, अनि सानो गुन्डिङ चाहिँ होइन है, यो यता लेक पान्द्राङ। पहिलाभन्दा म 9 वर्षको उमेरमा म यो ठाउँमा आइपुगेको थियो। 27 वर्ष अगाडि यो ठाउँमा आउँदाखेरि जे होस् धेरै रमाइलो भएको रहेछ।
के छ अब जान्ने अब?
अब लागौँ सर है, लागौँ। आज हामी यो गाउँमा 2-4 घन्टा घुमघाम पनि गरियो र बुढापाकाहरूसँग पनि गफ गरियो, कुराकानी पनि रमाइलो मिठा तिता कुराहरू पनि भयो र घर फर्किने क्रममा यहाँ एकजना दिदी काम गरिरहनु भएको रहेछ, उहाँसँग पनि कुनै कुराहरू सोध्न मन लाग्यो।
धान भन्नाले कुन धान रोप्नुहुन्छ हामीले? पाखे है। ल ठिकै छ। बाटो त तलतिरबाट आउँदाखेरि चाहिँ लगभग धेरै खतमै छ बाटो। त्यहाँदेखि माथि चाहिँ अलिकति राम्रो रहेछ बाटो।
तर त्यो सुरुमा चढ्ने ठाउँमै राम्रो छैन है?
छैन, छैन, यहाँ त्यहाँ त हामीले एकदम भिडियो बनाउँदै बनाउँदै ठेल्दै ठेल्दै आएको छौँ हामी त है।
तल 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 बिग्रिएको रहेछ।
सब भत्किएर केही छैन, सडक खनेको पनि काममा सब भत्किएर केही।
होइन, सडक त चाहिन्छ है, अब यस्तो भनेको भत्किरहन्छ।
लगाइदिनु भनेको पछि चाहिँ है, लगाइदिनु भन्नुभएको थियो, कहिले।
यो त
ल। ल दिदी, लाग्छ है।
हामी त हेटौँडातर्फ लाग्छौँ। यहाँको भिडियोहरू राम्रोसँग हामीले देखाउने प्रयास गरेका छौँ।
ल, यही छ गाउँघरहरू।
यही हो गाउँघरहरू।
यस्तो रहेछ घरहरू।
ओहो, चिप्लो है।
ल।
दोकान पनि रहेछ।
दोकान रहेछ।
यो चाहिँ पुरानो स्कुल होला यो है?
यो? यो पुरानो स्कुल जस्तो लाग्यो। यो बाटो हुँदै हामी तलतिर फर्किँदैछौँ अब।